नमस्ते। यस कोशी प्रदेश सरकारले सञ्चालनमा ल्याएको आयोजना ब्याङ्क प्रयोग गर्नको लागि सर्वप्रथम हामी यसरी वेब ब्राउजरमा जान्छौँ। वेब ब्राउजरमा गइसकेपछि हामी यसरी koshi.ppbmis.gov.np click गर्छौँ। यो क्लिक गरिसकेपछि हाम्रो कोशी प्रदेशको यसरी आयोजना ब्याङ्क खुल्दछ। अब यसमा बाहिर कतिवटा आयोजनाहरू सबमिट गरिएको छ, कतिवटा चालु अवस्थाका आयोजनाहरू छन् र कति भविष्यमा कार्यान्वयन हुने आयोजना भनेर देखिन्छ। र यो भाषा छनौटको विकल्प एउटा अङ्ग्रेजी र एउटा नेपाली छ भने यो चाहिँ लगइनको ट्याब हो। लगइनमा थिचिसकेपछि हाम्रो रोल बेस्ड एक्सेस अनुसार लगइन गर्न मिल्छ। जस्तै यसमा हाम्रो यो आयोजना ब्याङ्क कोशी प्रदेश सरकारले सञ्चालनमा आएको आयोजना ब्याङ्क तीन तहमा काम गर्छ। एउटा स्थानीय तहबाट आउने आयोजना, जस्तै कोशी प्रदेश अन्तर्गत रहेका 100 स्थानीय तह छन् भने ती 137वटै स्थानीय तहबाट आयोजना चाहिँ जिल्लामा पठाउने र जिल्लाले फेरि मन्त्रालयमा पठाउने प्रावधान छ। त्यसकारणले प्रयोगकर्ताहरू तीन तहमा बाँडिएका छन्। एक, स्थानीय तह, दुई, जिल्लाका जिम्मेवार निकायहरू, विभागहरू र प्रदेश सरकारका मन्त्रालय। यस बाहेक पनि हामीले एउटा अर्को प्रयोगकर्ता प्रदेश सभाका सांसदहरूका लागि पनि एउटा डेटा इन्ट्री भनेर प्रयोगकर्ता बनाएका छौँ। अब सर्वप्रथम सुरु गरौँ हाम्रो मन्त्रालयबाट। मन्त्रालयले आफू अन्तर्गतको आयोजना प्रविष्ट गर्न पाउँछ। त्यो प्रविष्ट गर्ने भनेको प्रोजेक्ट इन्ट्री हो र मन्त्रालयले प्रविष्ट गरेको फेरि त्यही मन्त्रालयमा इन्ट्री गरेको भन्दा माथिको निकायले के गर्छ त रुजु गर्छ। त्यसलाई हामीले प्रोजेक्ट भेरिफायर भनेर राखेका छौँ र रुजु भइसकेका आयोजनाहरूलाई स्वीकृति प्रदान गर्नको लागि प्रोजेक्ट अप्रुभर, जुन चाहिँ सम्भवतः त्यस मन्त्रालयका तत्तत् मन्त्रालयका सचिवज्यूहरू हुनुहुन्छ। यसरी मन्त्रालयमा एउटा आयोजना इन्ट्री भएदेखि स्वीकृत गएसम्म तीन पटक यो चाहिँ चक्र घुम्छ। र अब अर्को चाहिँ के हुन्छ त भन्दा यही मन्त्रालयहरू जुन प्रदेश सरकारका मन्त्रालयहरू छन् ती मन्त्रालयहरूका सम्बन्धित निकायहरू जिल्लामा रहने गर्दछन् र ती निकायहरू, ती विभागहरू, ती डिभिजन कार्यालयहरू तिनीहरूले के गर्छन् त भन्दाखेरि ती विभागमा आएका आयोजना, ती विभागले पहिचान गरेका आयोजना, त्यो आयोजनाहरूलाई मन्त्रालयमा रुजु गर्नको लागि पठाइदिन्छ। भनेको मतलब अब जिल्लामा के हुने भयो त जिल्ला मातहतका कार्यालयहरूमा चाहिँ आफू प्रोजेक्ट इन्ट्री हुने एउटा चाहिँ प्रयोगकर्ता हुने भयो। त्यो इन्ट्री गरिसकेपछि जिल्लाका निकायले आफूसँग सम्बन्धित जुन मन्त्रालयको निकाय हो त्यही मन्त्रालयमा उसले रुजु गर्नको लागि पठाउँछ र त्यहाँ रुजु भइसकेपछि फेरि मन्त्रालयको अप्रुभरले अप्रुभ गर्छ। अब जिल्लाका निकायहरू प्रोजेक्ट इन्ट्री मात्र चाहिँ होइन, के पनि हुने रहेछ त प्रोजेक्ट इन्ट्री पनि हुने रहेछ र प्रोजेक्ट भेरिफायर पनि। अब प्रोजेक्ट भेरिफायर कहाँबाट हुन्छ भन्ने लाग्न सक्छ हामीलाई। प्रोजेक्ट भेरिफायर चाहिँ अब स्थानीय तहबाट प्रविष्ट भएर आएका आयोजना 137वटा स्थानीय तहबाट चाहिँ हामीलाई यो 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 आयोजना हामीले पहिचान गरेका छौँ र यो चाहिँ मन्त्रालयमा पठाइदिनु पर्यो भनेर चाहिँ बजेटको लागि भनेर जिल्लाका निकायहरूमा आउने गर्दछ। र त्यो जसरी जिल्लाको निकायहरूमा स्थानीय तहबाटको आयोजनाको लागि रुजु गरिदिने काम पनि जिल्लाका निकायहरूको हुन्छ र त्यसलाई हामीले डिस्ट्रिक्ट भेरिफायर भन्छौँ। भनेपछि अब फेरि एकचोटि समग्रमा हेरौँ। मन्त्रालयमा तीन किसिमको प्रयोगकर्ता हुने भयो, project entry, project verifier, project approver. जिल्लामा प्रोजेक्ट इन्ट्री र प्रोजेक्ट भेरिफायर र स्थानीय तहमा प्रोजेक्ट इन्ट्री गर्ने युजर मात्र हुन्छन्। अब यति भइसकेपछि तिनै तहबाट आएका आयोजनाहरू, स्थानीय तह, जिल्ला र मन्त्रालयबाट आएका आयोजनाहरू स्वीकृत भइसकेपछि योजना आयोगले प्रोजेक्ट इभ्यालुएसन गर्नको लागि एउटा अर्को चाहिँ प्रयोगकर्ता हुन्छ, प्रोजेक्ट इभ्यालुएटर। र प्रदेश सभा सांसदको लागि फेरि छुट्टै के हो त, हाम्रो सभासदज्यूहरूको चाहिँ आयोजनाहरू आयोजना ब्याङ्कमा हाल्नको लागि प्रदेश सभा सभासदहरूको लागि चाहिँ एउटा छुट्टै हामीले प्रोजेक्ट इन्ट्री गर्ने युजर क्रेडेन्सियल दिन्छौँ। त्यो किसिमको प्रयोगकर्ता बनाइदिएका छौँ र 137वटै पालिका जुन कोशी प्रदेशसँग सम्बन्धित छ ती सबैको पनि प्रोजेक्ट इन्ट्री गर्ने हामीले युजर बनाइसकेका छौँ। सबै चाहिँ पालिकाका आइटीका अथवा प्राविधिक कोही हुनुहुन्छ अथवा योजनामा काम गर्ने कोही हुनुहुन्छ भने उहाँहरूले पक्कै पनि यो प्राप्त गरिसक्नु भएको छ। अब हामीले स्थानीय तहले कसरी गर्ने, जिल्लाले कसरी गर्ने र प्रदेश सरकारका मन्त्रालयहरूले कसरी गर्ने भनेर देखाउँछौँ। अहिले म स्थानीय तह कुनै एउटा चाहिँ टेस्ट भएर हेर्छु र लगइन गर्दाखेरि अहिले मैले यो एकछिनको प्रयोगको लागि मात्र हो, म्युनिसिपालिटी प्यालिटी ड्यास इन्ट्री भनेर प्रयोगकर्ता बनाएको छु पहिला नै। र त्यसपछि चाहिँ हाम्रो पासवर्ड चाहिँ अहिले एकछिनलाई मैले यसरी पासवर्ड जे प्रदान गरिएको छ त्यो पासवर्ड हाल्छु, आर्थिक वर्ष छान्छु 82-83 भनेर। यसरी छानिसकेपछि हामीले के भनेका छौँ त भन्दाखेरि यो चाहिँ एउटा भेटा भर्जन हो लोकल गभर्मेन्टको प्रोजेक्ट ब्याङ्क को लागि। त्यस स्थानीय तहले सम्पूर्ण आयोजनाहरू व्यवस्थित तरिकाले आफ्नै स्थानीय तहमा राख्न चाहन्छ भने आफ्नो छुट्टै आयोजना ब्याङ्क हुनुपर्दछ। अहिले चाहिँ स्थानीय तहले प्रदेश सरकारसँग माग गर्ने आयोजना जसमा बजेट माग गर्दछ त्यसको लागि प्रदेशले सुविधा दिएको प्रणाली मात्र हो। अब अहिले एकछिनलाई बिर्तामोड नगरपालिका भनेर हामीले सम्झौँ। यो नगरपालिकामा चाहिँ हामी अब के छौँ त, एउटा इन्ट्री युजर मात्र हो। अघि पनि मैले भनिसकेको छु, नगरपालिका इन्ट्री युजर मात्र हुन्छ। अब उसले त के गर्ने हो, आयोजना त इन्ट्री गर्छ। इन्ट्री गर्नको लागि अब के गर्छ त, यहाँ गएर आयोजना थप्नुहोस् भन्छ। यहाँ यसरी यहाँ प्लस भन्नेमा गएर आयोजना थप्नुहोस् गर्ने, अनि यो जे जे माग्छ हाल्दै जाने होइन, जे जे माग्छ हाल्दै जाने। अहिले मैले cannabis farming large scale, ल large scale cannabis farming भनेर हाने होइन। अब बजेट शीर्षक नम्बर 6, यो चाहिँ के भन्छ बहुवर्षीय आयोजना हो भनेदेखि त्यसको हुन पनि सक्छ। अहिले पुँजीगत आयोजना भनेर मानौँ। र वडा कुन छुन्छ त, यो स्थानीय तहले कुन कुन वडा छुन्छ भनेर हाल्दाखेरि जस्तै 9 र 6 छुन्छ भने यो चाहिँ हाम्रो बिर्तामोड नगरपालिकामा कतिवटा नगरपालिका रहेछ त भन्दा 10वटा पालिका रहेछ। त्यो 10वटा पालिकामध्ये कुन कुन पालिकालाई यो आयोजनाले छुन्छ भनेर हेर्ने हो। अब यहाँ चाहिँ सिमिलर प्रोजेक्ट फाउन्ड भनेको छ। यो चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि आयोजनामा हुने दोहोरोपना रोक्नको लागि गरिएको प्रयास हो। यहाँ अब यसरी प्रोसिड गरिन्छ र यो चाहिँ योसँग मिल्छ भन्छ। अब यसलाई चाहिँ हामी अहिले बाइपास गरौँ, यसको बारेमा पछि नै कुरा गरौँला। अब हामी नयाँ आयोजना सिर्जना गर्नुहोस् भनेर क्लिक गर्छौँ। यति गरिसकेपछि नयाँ आयोजना सिर्जना हुन्छ। अहिले यस पालिकामा चाहिँ आयोजनाको प्रभावको आधार यसरी चाहिँ कार्यान्वयन गर्ने निकाय प्रत्यक्ष लाभान्वित क्षेत्र भनेर राखिएको रहेछ, म्यान्डेटरी भनेर। यो चाहिँ वास्तवमा नहुने हो यो, होइन, यो चाहिँ बाध्यकारी हुँदैन। र विकासको आयाममा आर्थिक विकास, सामाजिक विकास, वातावरणीय विकास के हो भनेर हामी क्लिक गर्छौँ। आयोजनाको अवस्था के हो, निर्माणाधीन आयोजना, नयाँ प्रस्तावित आयोजना हो कि होइन, कुन आयोजना हो भनेर राख्छौँ। यो चाहिँ आयोजनाको अब हजुरको अक्षांश, देशान्तर जुन जुन चाहिँ जिपिएसमा हामीलाई आवश्यक छ, आयोजना स्थल कुन कुन जिल्ला छुन्छ, कुन स्थानीय तह छुन्छ होइन, त्यो कुराहरू भयो। आयोजना स्थल भनेर चाहिँ अब यहाँ टाइप गर्ने ठाउँ यो होइन, मैले चाहिँ झापा भनेर, झापा भने जिल्ला झापै भयो। ल वार्षिक आयोजना रहेछ यो। आयोजनाको प्रकार चाहिँ यो निर्माण गर्ने आयोजना रहेछ। मापदण्ड चाहिँ भवनमा पर्यो होइन। अनि त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि यसरी सेभ एन्ड कन्टिन्यू गर्छौँ। यति गरिसकेपछि यहाँ अहिले चाहिँ बाध्यकारी छ, वास्तवमा यो चाहिँ चाहिँदैन होइन।
यसरी गरिसकेपछि हामी के गर्छौँ त, यसरी जान्छ। र आयोजना कुन तहमा प्रस्ताव गरिने हो भनेपछि यो त के हुने भयो त भन्दाखेरि प्रदेशमा गर्ने हो। सँगसँगै त हामीलाई अहिले चाहिँ ठ्याक्कै जोडिसकेको छैन प्रणाली, त्यस कारणले अनुदान हो कि सशर्त हो कि समपूरक हो कि विशेष हो कि सार्वजनिक निजी साझेदारी हो कि अन्य हो भनेर हाल्छौँ हामी। अहिले एकछिनलाई अन्य भनेर हालौँ। आयोजनाको अवधि भनेर अब कति हाल्ने भन्ने छ। यो वार्षिक आयोजना भनेपछि बाई डिफल्ट एक वर्ष लिने हाल्यो यसले, होइन। यसले के भनेको छ त, अधिकतम सीमा चाहिँ न्यूनतम 25 लाख भनेको छ, होइन, त्योभन्दा माथि चाहिँ छैन भनेको छ। भनेपछि अब यो चाहिँ कति लाग्छ भनेर लेख्नु पर्यो। यसमा चाहिँ जस्तै मलाई चाहिँ 25 लाख लाग्छ भने, 25 लाख लाग्छ भने त्यसपछि अब आयोजनामा गर्नुपर्ने पूर्व तयारी, होइन, यो पनि धेरै पटक सोधिएको प्रश्न हो। यो जग्गा प्राप्तिको कानुनी प्रक्रिया पुरा भएको छ छैन र आवश्यक छैन, यो तिनवटा चाहिँ हाम्रो चोइस हुन्छ। छ भने हामीले अपलोड गर्नु पर्यो, छैन भने आवश्यक रहेछ तर हामीसँग छैन भन्ने बुझिन्छ र नम्बर कम आउँछ भोलि आयोजनाको प्राथमिकरण गर्दाखेरि। र आवश्यक छैन भन्यो भने साँच्चीकै नचाहिने रहेछ भन्ने हिसाबमा नम्बर पुरै आउँछ। तर आवश्यक पर्ने आयोजनामा आवश्यक छैन भनेर क्लिक गरियो भने फेरि त्यसमा चाहिँ नम्बर कम आउन सक्छ है। त्यसै गरी सम्भाव्यता अध्ययन, होइन, त्यसै गरी नतिजा खाका, त्यसै गरी आयोजना सञ्चालन गर्ने भरपर्दो स्रोत प्रस्ताव गरिएको छ कि छैन, EIA IE गरिएको छ कि छैन, होइन, यो सबै कुराहरू हामीले यसरी क्लिक गर्छौँ। अहिले मैले आवश्यक छैन लेखेँ, यो चाहिँ अहिले हजुरहरूलाई यो भिडियो गाइडको लागि मात्र हो। सेभ एन्ड कन्टिन्यू गर्छौँ र क्षेत्र छान्नुहोस् भनेको छ। अब हाम्रो यो 6वटा क्षेत्रमध्ये कुन क्षेत्रमा पर्छ, होइन, अहिले चाहिँ हाम्रो पूर्वाधार भनेर राखेँ मैले। पूर्वाधारमा पनि हाम्रो त के भनेको छ त भन्दाखेरि अब ए होइन, यो पूर्वाधार भन्दा कृषिमा पर्यो, होइन, आर्थिकमा कृषि, पशुपन्छी तथा मत्स्य विकास, किनभने हामीले गाँजा खेती भनेका छौँ। प्रत्यक्ष लाभको लागि कति त भन्दाखेरि 200 2500 भनौँ, होइन। अप्रत्यक्ष त अब यो अहिले कसरी हुन्छ यो स्टडी नगरी त राख्न पाइएन। दिगो विकास लक्ष्यका कुन कुन सूचकहरू छुन्छ त, होइन, शून्य भोकमरी छुन्छ कि, यो मर्यादित काम तथा आर्थिक वृद्धि छुन्छ कि, उद्योग नवीन खोज छुन्छ कि, होइन, 17वटा मध्ये कुन छुन्छ। अब क्षेत्र अनुसार चाहिँ दिगो विकास लक्ष्यका चाहिँ सूचकहरू यसरी आफै सेलेक्ट भएर आउँछ। अहिले चाहिँ हाम्रो भनौँ मर्यादित काम तथा आर्थिक वृद्धि भनेर राखेँ मैले। गरिबीको सङ्केत गरिबी निवारणमा प्रत्यक्ष योगदान गर्छ कि अप्रत्यक्ष योगदान गर्छ, ल अप्रत्यक्ष गर्छ। लैङ्गिक समानतामा अप्रत्यक्ष योगदान कायम गर्छ, वातावरण सङ्केतमा तटस्थ रहन्छ भनेर यसरी मैले राखेँ। राखिसकेपछि यो चाहिँ नम्बर हाल्ने ठाउँ हो, होइन। यो नम्बर कसरी हाल्ने भन्दाखेरि तीव्र दिगो र यो रोजगारमूलक आर्थिक वृद्धिमा योगदान पुर्याउने भनेको छ। अब यसमा यो कुराहरू छ। हाम्रो 70 र 30 नम्बर गरेर चाहिँ 100 नम्बरको चाहिँ आयोजना ब्याङ्कको लागि 100 नम्बर बढीमा अधिकतम हुने भनेको छ। अब त्यसमा चाहिँ त्यही यो कार्यविधिमा भएका प्रश्नहरू अनुसार राखिएको चिजहरू हो यो। जस्तै यसमा प्रत्यक्ष र उल्लेखनीय चाहिँ योगदान पुर्याउँछ भन्यो भने यो अति उत्तम भयो, यसमा 15 नम्बर आउने भयो। त्यसै गरी अप्रत्यक्ष र उल्लेखनीय उत्तम भन्यो भने 10 आउने भयो, कम वा सामान्य भयो भने 5 आउने भयो, योगदान नपुर्याएमा न्यून भने 0 आउने भयो। त्यसै गरी यहाँ प्रश्नहरू छन्, अहिले आफ्नो स्कोर आफै दिने, तर यो मैले दिँदैमा तपाईँले दिँदैमा हुने होइन, यसको मूल्याङ्कन पछि हुन्छ। साँच्चीकै हजुरहरूले गर्नुभएको ठिक रहेछ भने जे नम्बर आउनु पर्ने त्यही आउँछ, नत्र भने नम्बर परिवर्तन हुन्छ। अहिलेलाई मैले सबैलाई चाहिँ फुल नम्बर दिएर गएँ यसरी। अब यो चाहिँ यहाँ फ्रिज भएको छ, यो फ्रिज भएको भनेको मतलब हाम्रो पूर्व तयारी चाहिँ भइसकेको रहेछ, होइन, किनभने हामीले अघि आवश्यक छैन भन्यो, त्यो आधारमा चाहिँ यहाँ आफै चाहिँ चुज भएर आएको हो। त्यसै गरी अब यहाँ अरू पनि छन्, जस्तै यो इभ्यालुएसन गर्दाखेरि 15,000 भन्दा बढी, होइन, यो 30 नम्बरमा छुट्याएको चिजहरू यहाँ आउँछ। अब प्रत्यक्ष र उल्लेखनीय, प्रत्यक्ष र उल्लेखनीय, प्रत्यक्ष र उल्लेखनीय, सबै यस्तो चाहिँ हुँदैन, होइन। अब हामी सेभ एन्ड कन्टिन्यू गरेर जान्छौँ र आर्थिक सूचक र IRR भनेको छ यसलाई, आर्थिक आन्तरिक प्रतिफल दर, यो चाहिँ कति हुन्छ त भनेको छ। अब जस्तै मैले 15% हुन्छ भनेर राखेँ मैले, खुद वर्तमान भ्यालु 12.5 भनेर राखेँ ल, होइन। त्यसपछि लाभ लागतको अनुमान 2.75 भनेर राखेँ, होइन। संवेदनशीलता विश्लेषण 2 भनेर राखेँ, लगानी फिर्ता अवधि 3 वर्ष भनेर राखेँ, लागतको प्रभावकारिता 5 भनेर राखेँ, रोजगारीको सिर्जना 600 भनेर राखेँ, होइन। वितरणात्मक विश्लेषण मैले चाहिँ 2 भनेर राखेँ। त्यसपछि सेभ एन्ड कन्टिन्यू गरेँ। यो गरिसकेपछि आयोजनाको जिम्मेवार व्यक्तिको सम्पर्क नम्बर यहाँ 2 जनासम्म व्यक्ति हामी हाल्न पाउँछौँ। हाल्दै जानुहोस् तपाईँले, नाम, पद, मोबाइल नम्बर, इमेल। यो चाहिँ भोलि आयोजनाकोसँग सम्बन्धित कुरामा केही जानकारी लिनु पर्यो, केही कुरा प्रश्न गर्नुपर्ने भयो भनेदेखि हामी यसमा जान्छौँ। त्यसै गरी अब हामी आयोजना सम्पादनको स्थिति यहाँ के लेखिया छ त्यही अनुसार मात्र हो हैन। यो चाहिँ जानकारी के भनेको छ, जिल्ला स्थित कार्यालयहरूको विवरण मन्त्रालय छनौट गरी सम्बन्धित जिल्ला छानेपछि मात्र देखिन्छ। यदि जिल्ला छनौट गर्दा पनि कार्यालय देखिएन भने त्यसको अर्थ उक्त जिल्लामा मन्त्रालय मातहतका कार्यालयहरू छैनन्, रहेका छैनन् भन्ने बुझिन्छ। यस्तो अवस्थामा कृपया आफ्नो निवेदन वा कागजातहरू सिधै मन्त्रालयमा पठाउनु होला भनेर हामीलाई यो अलर्ट भन्ने मेसेज आएको छ। जस्तै अब मन्त्रालय चाहिँ हाम्रो के भयो त, यो कृषि भयो हैन, यो मन्त्रालय भयो हैन। अब जिल्ला निकाय चाहिँ झापा भयो हैन। कुन छ त भन्दाखेरि अब यहाँ कृषि ज्ञान केन्द्र झापा भन्नेबाट चाहिँ हामीले हाल्न लागेको छौँ हैन। सेभ एज ड्राफ्ट गर्ने कि अब पठाउने त भन्दाखेरि जिल्ला स्थित कार्यालयमा पठाउने, किनभने यो त हामी बिर्तामोड नगरपालिकाबाट गरिरहेछौँ, उसले मन्त्रालयमा पठाउन पनि पाउँदैन, उसले बरु ड्राफ्टको रूपमा आफ्नैमा राख्न पायो होइन, मेरो सबै काम सकिसकेको छ म जिल्लामा पठाउँछु भने यसरी जिल्लामा पठाउन पायो। अब यो स्थानीय तहको जसले पनि हालिदिन सक्छ, त्यस कारणले कार्यपालिकाको निर्णय भएको फाइल अपलोड गर भन्छ। एउटा कुनै फाइल चाहिँ हामीले अहिले एकछिनलाई मैले ल यो हालेँ होइन। त्यसपछि निर्णय गर्ने निकाय के हो त भन्दाखेरि नगरसभा र गाउँसभाको निर्णय रहेछ। यो दिन यो गते आजकै मिति आफै आउँछ। यो गरेपछि सबमिट गरेपछि यो कहाँ पुग्छ त भन्दाखेरि अब हाम्रो यो जिल्लामा पुग्छ। अब यो जिल्लामा पुगेपछि हामीले जिल्लामा उसको काम त सक्यो, इन्ट्री गर्ने इन्ट्री गर्यो, स्थानीय तहले इन्ट्री गरेर के गरिदियो त प्रदेशको के अरे जिल्लामा, प्रदेश मन्त्रालयको जिल्लामा रहेको कार्यालय कुन कार्यालय त भन्दाखेरि झापा कृषि केन्द्र भन्नेमा पठाएछ होइन। अब झापा कृषि केन्द्रमा कसरी आएको छ हामी त्यो देखाउँछौँ। अब हाम्रो बिर्तामोड नगरपालिकाको के के भएर छ आयोजना भनेर यहीँ तल ठ्याक्कै देख्न पाइन्छ। यो सेन्ट भएर चाहिँ large scale cannabis farming test भनेर अहिले भर्खरै पठाएको होइन। यिनीहरू चाहिँ ड्राफ्टमै छन्, यिनीहरू पठाएको रहन्छ। भनेपछि यो सेन्ट भने कहाँ भयो त भन्दाखेरि यो बिर्तामोड नगरपालिकाले चाहिँ कसलाई पठायो त भन्दाखेरि झापा कृषि केन्द्रमा पठायो। अब झापा कृषि केन्द्रको रुजुकर्ताका यो फाइल आएर बस्नुपर्छ। हामी अब त्यहाँबाट लगइन गर्छौँ। जस्तै अब यहाँबाट हामी लगइनमा जाउँ, यसको आफ्नै क्रेडेन्सियल छ, टेस्ट ड्यास DISTRICT, यहाँ फन्ट नेपाली सेलेक्ट भएको रहेछ, फेरि नेपाली नै आयो। यसमा चाहिँ अब भेरिफायर भनेर राखिएको छ। यसरी हामी अब यो चाहिँ के भयो त भन्दाखेरि कसले खोलिरहेछ हेर्नुपर्ने भयो, डिस्ट्रिक्टको भेरिफायर होइन। अब यसको अकाउन्ट हेर्ने हो भने के रहेछ त भन्दाखेरि district verifier ministry of physical infrastructure development भनेर यहाँ आएर रहेछ। तर हाम्रो आउनुपर्ने त बिर्तामोड नगरपालिकामा हो। बिर्तामोड नगरपालिकाले पठाएको कृषि विकास केन्द्रमा हुनुपर्ने होइन। यो चाहिँ अहिले हाम्रो अर्कैमा चाहिँ खुलेछ। भर्खरै हामीले भौतिक पूर्वाधारको चाहिँ जिल्लाको कार्यालय लगइन गरेछौँ। हामीले गर्नुपर्ने कृषि विकास केन्द्र झापाको हो। फेरि हामी लगइन गरेर देखाउँछौँ हजुरलाई। यहाँ गएर हामी के गर्छौँ त भन्दाखेरि टेस्ट डिस्ट्रिक्ट भेरिफायर, डिस्ट्रिक्ट भेरिफायर र पासवर्ड चाहिँ हजुरको यहाँ राखिएको छ। यो गरिसकेपछि अब हाम्रो के भयो त डिस्ट्रिक्ट भेरिफायर आयो। कहाँको आयो त भन्दाखेरि यो हेर्नुपर्छ। अब यहाँ माई एकाउन्टमा गएर हेर्दाखेरि ministry of industry agriculture and cooperatives भनेर यो ठ्याक्कै आएछ। अब यो गरिसकेपछि हाम्रो के भयो त भन्दा उसको ड्यासबोर्डमा अघि हाम्रो स्थानीय तह बिर्तामोड नगरपालिकाले भरेको विवरण आयो कि आएन रुजु गर्नको लागि, यो त रुजुकर्ता हो होइन। अब यहाँ तल गएर हामीले हेर्दाखेरि चाहिँ large scale cannabis farming test भनेर रहेछ। अब उसले यसो हेर्छ, यहाँ भ्यू डिटेल्स गर्नु पऱ्यो। भ्यू डिटेल्समा यो रहेछ, यो फलाना फलाना यति यति लाखको रहेछ, यो के के रहेछ, यो सबै चाहिने आयोजनामा चाहिने चाहिँ विवरणहरू यहाँ रहेछ भन्छ। र सबै कुरा हेरिसकेपछि उसले के गर्छ त भन्दा आयोजना अब एडिटमा जान्छ फेरि ऊ होइन, एडिटमा एडिट प्रोजेक्ट गरेर जान्छ। योभन्दा अगाडि हामीले फेरि अझै पनि हेर्न पऱ्यो भने हामीलाई चाहिँ यसको चाहिँ जस्तै मलाई यसको पिडिएफ अथवा रिपोर्ट हेर्न मन लाग्यो भने मैले यसरी एउटा रिपोर्ट पनि हेर्न पाउँछु।
यसरी कोशी प्रदेश प्रोजेक्ट ब्याङ्क भनेर यसरी बिर्तामोड नगरपालिकाको के के गरेर छ भनेर यो सबै एउटा रिपोर्ट पनि बनेर आउँछ। अब यो बाहेक अब हाम्रो अब एडिट प्रोजेक्टमा जाने र यो सबै कुरा हेरिसकेपछि हामीले के गर्छ त, आयोजना सम्पादनको स्थिति भनेको छ। अब उसले त अप्रुभललाई मात्रै पठाउनु पाउँछ, हेर्नुहोस्, कि चाहिँ रिमार्क्स लेखेर फिर्ता पठाउनु पाउँछ, यो कुरा मिलेन सच्याएर पठाऊ भनेर। अहिले हामी अप्रुभललाई पठाउँछौँ। कार्यालयबाट भएको निर्णय भएको फाइल यहाँबाट कुनै एउटा राख्छौँ होइन, ल यसलाई यही राखौँ है। निर्णय गर्ने निकाय के हो त भन्दाखेरि यो चाहिँ कार्यालयको निर्णय सचिव स्तरीय निर्णय गर्ने कि मन्त्री स्तरीय निर्णय गर्ने हो भनेर अहिले चाहिँ हाम्रो कार्यालयको निर्णय नै भनेर राखौँ। यति गरिसकेपछि हामी सबमिट गर्छौँ। यो सबमिट गरेपछि यो आयोजना चाहिँ अब के भयो त भनेर हेर्दाखेरि सबै देखाउ भन्दाखेरि यो चाहिँ भेरिफाइड भइसकेको रहेछ। इन्ट्रीले पठाइसक्यो, अनि जिल्लाले के गर्यो, भेरिफाई गर्यो। अब यो कहाँ पुग्छ त भन्दाखेरि मन्त्रालयमा पुग्छ, कृषि मन्त्रालयमा पुग्ने भयो। अब त्यो मन्त्रालयको प्रयोगकर्ताबाट फेरि एकचोटि खोल्नुपर्ने भयो। त्यो खोल्दाखेरि अब हाम्रो के हुन्छ त भन्दा लगआउट गरौँ। अब फेरि यहाँबाट लगइन गर्छौँ हामी। अब हामी मन्त्रालयको प्रयोगकर्ता भएर खोल्छौँ। जस्तै यो चाहिँ अब हाम्रो के भयो त, मिनिस्ट्री एकछिनलाई अप्रुभर भनेर आयो, पासवर्ड, फिस्कल इयर, यसरी लगइन गर्दा अघिको हाम्रो large scale cannabis farming test भनेर यहाँ भेरिफाइड भइसकेछ, यहाँ मन्त्रालयमा आइपुग्यो। अब मन्त्रालयको काम अप्रुभ गर्ने हो, त्यसको लागि उसले एक्सन लिन खोज्छ र भ्यू डिटेल्स, उसले डिटेल्सहरू हेर्न सक्छ, उसले रिपोर्ट फेरि यहाँबाट हेर्न सक्छ, प्रिन्ट गरेर पनि हेर्न सक्छ होइन। सेम अघिकै रिपोर्ट हो यो है, यसरी हेर्न पनि सक्छ। त्यसपछि हजुरको अरू कुराहरू के के भरेको रहेछ भनेर सबै कुरा यहाँबाट हेर्न पनि पाउँछ। र अब अन्तिममा उसले के गर्छ त भन्दाखेरि एडिट गरेर फेरि के गर्छ त, आयोजना सम्पादनको स्थितिमा जान्छ। यो गरिसकेपछि अब के गर्नु पर्यो त, इभ्यालुएसनलाई पठाइदेऊ भनेको, यो आयोगतिर पठाऊ भनेको हो। मन्त्रालयको निर्णय भएको फाइल पनि अपलोड गर भनेको छ। अहिले मैले यही नै राखेँ होइन। निर्णय गर्ने निकाय चाहिँ सचिव स्तरीय भएछ भनेर पठाउँ। अब के हो त्यही नै गर्नुपर्छ हामीले चाहिँ। र सबमिट गर्दाखेरि अब के भयो त भन्दाखेरि यो चाहिँ कुन उसमा त गयो त भन्दाखेरि यो चाहिँ अप्रुभ गरेर large scale cannabis farming test भनेर अप्रुभ भएर गयो होइन। सचिवज्यूबाट, मन्त्रालयको सचिवज्यूबाट चाहिँ यो अप्रुभ भएर कहाँ पुग्यो त भन्दा आयोगमा पुग्यो। अब आयोगले गर्ने कुराहरू चाहिँ यसपछिका स्टेप्सहरू हुन्। अब यसबाहेक यसरी यो त स्थानीय तह हुँदै जिल्ला हुँदै मन्त्रालयमा आइपुग्यो भने अब स्थानीयले नगर्ने हो भने अब के हुन्छ त, जिल्लाले गर्ने आयोजना चाहिँ जिल्लाले इन्ट्री गर्छ अनि मन्त्रालयका पठाउँछ। मन्त्रालयले के गर्छ त, त्यसलाई इन्ट्री गरिसकेपछि जिल्लाले इन्ट्री गरेको चिज रुजु गर्ने र स्वीकृति गर्ने काम चाहिँ मन्त्रालयले दिन्छ भने अब फेरि मन्त्रालयको आफ्नै आयोजना छ भने फेरि आफूभित्रै घुम्ने भयो। जस्तै मन्त्रालयको चाहिँ कुनै योजना शाखाले एउटा आयोजना इन्ट्री गर्छ, त्यही योजना शाखाको महाशाखा प्रमुखले फेरि त्यसलाई रुजु गर्ने होला, त्यसपछि चाहिँ सचिवज्यूले चाहिँ त्यसलाई स्वीकृति प्रदान गर्ने होला, अनि चाहिँ हाम्रो योजना आयोगमा मूल्याङ्कनको लागि पठाउने हो। यो एउटा साइकल हो। यसलाई प्रयोग गर्न कुनै पनि अझै पनि अप्ठ्यारो छ भने हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आयोगमा सम्पर्क गर्न पनि सक्नुहुन्छ होइन। यो सिम्पल नै छ, सजिलै छ। अलिकति एक दुई पटक काम नगर्दा के हो के हो जस्तो लाग्छ, तर एउटा दुईवटा काम गरिसकेपछि यो पक्कै पनि सजिलो छ। यहाँहरूलाई अझै पनि अप्ठ्यारो केही पऱ्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै मैले चाहिँ यो आयोजना ब्याङ्कको भिडियोलाई यहीँ समाप्त गर्ने निर्णय गरेँ। धन्यवाद।